नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारको पहिलो प्राथमिकता र लक्ष्य संविधान कार्यान्वयन भएको बताउनु भएको छ। बिहिबार व्यवस्थापिका संसदको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले संविधान संशोधन, सीमाङ्कन लगायत समाधान हुन बाँकी सबै विषयमा सम्बद्ध पक्षसँग वार्ता, संवाद र सहमति कायम गर्न आफू दृढ रहेको बताउनुभयो। त्यस्तै जनताले अनुभूत गर्ने गरी जनतामुखी कार्यक्रम इमान्दारीपूर्वक सञ्चालन गर्ने प्रतिबद्धता पनि प्रधानमन्त्री दाहालले व्यक्त गर्नुभयो।
सङ्घीयता नेपालको सन्दर्भमा नितान्त नयाँ प्रयोग र अनुपम अवसर पनि हो। यस्ता अवसर इतिहासमा विरलै आउँछन्, तर यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने थुप्रै चुनौती पनि छन् यसमा। यो संवेदनशीलतालाई हामी सबैले आत्मसात गर्नु छ।
भूकम्पबाट अति प्रभावित 14 र अन्य प्रभावित जिल्लामा पुनर्निर्माण र नवनिर्माणको कामलाई द्रुत गतिमा बढाउन सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै उहाँले राहत अनुदान वितरण काम अझ शीघ्र र प्रभावकारी रूपमा अघि बढाइने बताउनुभयो।
निर्धारित समयमै निजी घर निर्माण अनुदान वितरण पूरा गर्न सम्बद्ध सबैलाई जिम्मेवार बनाइनेछ। उच्च प्राथमिकताको यो कामप्रति कसैको लापरवाही वा ढिला सुस्ती सरकारलाई मान्य हुने छैन।
उहाँले उपभोक्ता हितमा भइरहेको खेलवाड रोकेरै छाड्ने, कालोबजारी नियन्त्रण लगायत उपभोक्ता हित विरुद्धका गतिविधि हुन नदिन सातै प्रदेशमा उपभोक्ता अदालत खडा गर्ने जानकारी समेत दिनुभयो।
स्थानीय व्यवसायी र उद्योग वाणिज्य महासंघ समेतको सहकार्यमा आगामी चाडबाड लक्षित सहुलियत मूल्यका पसलहरू सञ्चालन गरिनेछ।
वैदेशिक रोजगारीलाई प्रभावकारी बनाइने, वैदेशिक रोजगारीमा गएकाहरूको गुनासो सुनवाई गर्न 24 घण्टा टेलिफोन सेवा सञ्चालन गरिने र त्रिभुवन विमानस्थलदेखि नयाँ बस पार्कसम्म ठूला यातायात सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक महत्त्वको विषयमा सदनमा दिनुभएको वक्तव्यलाई प्रचारमुखी मात्र भएको आरोप लगाएको छ। साउन 19 गते सदनबाट प्रधानमन्त्रीमा निर्वाचित दाहालले पहिलो पटक व्यवस्थापिका संसदमा सरकारको प्राथमिकता हालसम्मका उपलब्धिको बारेमा 1 घण्टा लामो लिखित मन्तव्य राख्नु भएको थियो। बैठकबाट बाहिरिने क्रममा एमालेका उपाध्यक्ष भीम रावलले बजेटमै व्यवस्था नभएको कार्यक्रमको बारेमा प्रधानमन्त्री दाहालले आफ्नो भनाइ राख्नु सस्तो प्रचार मात्र भएको टिप्पणी गर्नुभयो।
बजेटमा व्यवस्था नभएका कुराहरूलाई समेत उहाँले राष्ट्रिय ढुकुटीबाट केही पैसा वितरण गर्ने कुरा गर्नुभयो। अब त्यो बजेटको व्यवस्था उहाँले कसरी कहाँबाट गर्नुहुन्छ त्यो उहाँलाई सोध्न हामीले पर्नेछ, बाँकी छ त्यो सोध्न पर्ने।
उपाध्यक्ष रावलले संविधान संशोधन कसका लागि किन चाहियो भन्ने प्रश्न गर्दै यो बेकारमा चलाइएको हल्ला मात्र भएको आरोप लगाउनुभयो। सांसद सञ्जय कुमार गौतमले सहमति अनुसार नेपाल भारत नाका सञ्चालन नभएकोमा सदन र सरकारको ध्यान आकर्षण गराउनु भएको छ। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा उहाँले नेपाल भारत वाणिज्य सन्धि अन्तर्गत 5वटा नयाँ नाका सञ्चालन गर्ने सहमति भएकोमा सहमति अनुसार नाका सञ्चालन नभएकोमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणको बेला गुलरिया र मूर्तिया लगायत नाका सञ्चालनको निम्ति विशेष प्रयास हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सांसद केशव प्रसाद बडालले काठमाडौँ हेटौँडा द्रुत मार्ग नेपालले नै बनाउनु पर्नेमा जोड दिँदै जुनसुकै मुलुकको निर्माता कम्पनीलाई निर्माणको जिम्मा दिए पनि लक्ष्य अनुरूप उक्त मार्गबाट आम्दानी नहुने र राज्य कोषमा हानि हुने भएकोले सरकार सचेत हुनुपर्ने सुझाव दिनुभयो।
गुलरिया मूर्तिया नाका सञ्चालनका लागि सहमति भएको व्यापार पारस्परिक व्यापारका लागि मन्जुर गरिएको उक्त नाका हालसम्म पनि सम्पन्न हुन सकेको छैन।
फास्ट ट्र्याकको सवाल चाइनाले बनाउँछ कि इन्डियाले बनाउँछ कि रुस अमेरिकाले भन्ने प्रश्नै होइन। प्रश्न भनेको यो फास्ट ट्र्याक अत्यन्त छिटो बनाउन जरुरी छ पहिलो नम्बरमा। दोस्रो कुरा, यो फास्ट ट्र्याकको बारेमा कति मूल्य भयो? 56 अर्बको प्रस्ताव भयो एडिबीले, पछि 74 अर्ब, पछि 96 अर्बको भयो, अहिले 112 अर्बमा दिने कुरा उठेको छ।
सांसद सुरेन्द्र प्रसाद जयसवालले हुलाकी राजमार्ग र द्रुत मार्गमा राजनीति गर्न नहुने र ती आयोजना यथाशीघ्र सञ्चालन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सांसद महेन्द्र राय यादवले प्रधानमन्त्रीको भारत भ्रमण अगावै संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता हुनुपर्ने बताउनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको काम तत्काल आफैले अघि बढाउन संसदको विकास समितिले सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले दुवै आयोजना देशका लागि अति नै महत्त्वपूर्ण भएकोले तत्काल काम अघि बढाउन निर्देशन दिएको हो। बैठकले धेरैजसो आयोजनाको निर्माणमा अग्रसर कम्पनीले पुँजी सङ्कलन वा अरू बहानामा परियोजना ओगट्ने गरेको ध्यानाकर्षण गराउँदै आफ्नै श्रम, सिप, स्रोत, साधन तथा सामर्थ्यताको उपयोग गर्न निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले दुवै आयोजनाको बारेमा भएका प्रगतिको विषयमा जानकारी गराउनु भएको थियो।
कुनै दुविधा छैन।
यो गर्नै पर्छ, गर्नुपर्ने काम हो, यो अगाडि बढ्छ। मान्य सभापतिले भन्नुभएको जस्तो फास्ट ट्रेन अगाडि बढेन भने अर्कै ट्रेन हुन्छ कि भनेको काहीँ के ट्रेन हुँदैन, यो ट्रेन अगाडि बढ्छ।
बैठकले पोखरा र लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम पनि द्रुत गतिमा अघि बढाउन निर्देशन दिएको छ। र अन्य राष्ट्रिय बिउ क्रान्तिकारीले पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यासको मूल्य घटाउन माग गर्दै नेपाल ओइल निगममा ज्ञापन पत्र बुझाएको छ। क्रान्तिकारीले अन्तर्राष्ट्रिय बजार भाव अनुसार पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यासको मूल्य घटाउन माग गर्दै बिहिबार निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई 5 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा आपूर्ति व्यवस्थालाई सहज तुल्याउन तथा चाडपर्वको बेलामा अभाव हुन नदिन माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले 55 दिनसम्म मूल्य घटबढ नहुने बताउनुभयो।
अलिकति बढाउनु पर्ने स्थिति रहेछ भने पनि केही महिना चाहिँ हामी त्यसलाई सब्सिडाइज गरेर नबढाउने स्थितिमा हामीले त्यसको पनि चाहिँ गृह कार्य गरेका छौँ र त्यसले गर्दाखेरि हामीलाई हुन्छ। अहिले जुन किसिमको चाहिँ अब 36 अरब हामी लोनमा थियौँ, म आएपछि एक वर्षभित्र 36 अरब लोन हामीले क्लियर गरिसकेका छौँ। हामीसँग कसैको दायित्व छैन। तर यसको अर्थ यो होइन कि अब हामी चाहिँ अब एकदम त्यसपछि पैसा कमाएर थुपार्ने भन्ने पनि छैन, यहाँहरूले भन्छ त्यो हामी गर्दैनौँ।
निगमले चाडपर्वलाई लक्षित गरेर खाना पकाउने एलपी ग्यासको मूल्य केही दिन पहिले प्रति सिलिन्डर 50 रुपैयाँ घटाएको थियो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।